महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? दर्शक महानुभाव, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र नेकपा एमालेलाई बलियो तरिकाले मिलेर जान आग्रह गरेका छन्। जनताका माझ आफू एक्लै जाने समेत उनले दावी गरेका छन्। यसबारेमा विशेष जानकारी दिनेछौँ। साथै पूर्व राजा ज्ञानेन्द्र शाहलाई कसले दिँदैछन् त साथ राजवादीहरू हौसिन थालेका छन्। पोखरामा हिजो विशाल प्रदर्शन गर्दै राजतन्त्र फर्काउने ज्ञानेन्द्र शाहीको घोषणा छ। यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले किन बारम्बार स्टाटस मार्फत ओली सरकारलाई तर्साउँछन्? माधवकुमार नेपालको पार्टी फुटको सङ्घारमा झलनाथ खनाल पक्षले थाल्यो असन्तुष्ट व्यक्त। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले राजालाई पक्राउ गर्नुपर्छ भन्नको अर्थ के हो? यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। पाथिभरा केबल कारमा तनावग्रस्त 14 जना प्रहरी घाइते। कलाकार राजु मास्टरले आफ्नो घरको भित्तामा किन राखे युट्युबको लोगो? यसबारेमा पनि विशेष जानकारी। ओलीलाई पल्टाउन देउबाले थापेका दुई धराप जसले गर्दा सत्ता सङ्कटमा राजा फर्किने घोषणा गर्दै राजेन्द्र प्रसाद लिगदेलले गरे देशवासीमा आह्वान। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागू। झट्ट हेर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको जोडी खुबै जमेको देखिन्छ। हुन पनि देउबाले ओली सरकारलाई आश्चर्यजनक तवरले काँ थापेका छन्, अर्थात् काँ थापेको देखाउनु परेको छ। यो उनको बाध्यता पनि हो। यस बाध्यताभित्र राजनीति भन्दा बढी पारिवारिक कारण पनि देखिएको छ, किनभने उनकै धर्मपत्नी आरजु राणा देउबा यो सरकारबाट सबैभन्दा बढी लाभान्वित छिन्। आरजुले अहिलेसम्म नपाएको पद ओलीले दिएका छन्। अहिले पाएको पद र हैसियतकै कारण आरजु राणाले राजनीतिमा असामान्य स्वीकार्यता हासिल समेत गरेकी छन्। त्यसैले यो सरकारलाई कहाँ थापिरहनु पर्ने बाध्यता वयोवृद्ध नेता देउबालाई परेको छ। तर अर्कोतिर देउबालाई हतारो पनि उस्तै छ। जति जति समय ढल्दैछ उति उति उनको राजयोग क्षय उन्मुख बन्दै गएको छ। कम्तीमा 7 पटक प्रधानमन्त्री हुन्छन् भनेका ज्योतिषीको गुजारा नै धरापमा पर्ने गरी देउबा धैर्य भएर बस्न त बसन्त अब पक्कै पनि बस्ने छैनन्। देउबाले सुर कसिसकेका छन्, तर समस्या के छ भने आरजु राणाले समेत चाल नपाउने गरी बुढा नीलकण्ठको आराम कक्षबाट देउबाले चाल चाल्नुपर्नेछ। भर्खरै देउबा दिल्ली यात्रामा निस्कन लागेका थिए। दिल्लीमा केही राजनीतिक दलको भेटघाटको समापना पनि देखिएको थियो, तर त्यो यात्रा अन्तिम समयमा रद्द गरियो। यसरी देउबाको दिल्ली यात्रा रद्द गर्नुपर्ने अवस्था आउनुमा पनि देउबाको यस्तै घरायसी राजनीतिक संवेदनशीलता पनि एउटा कारण बन्न पुगेको छ। दिल्ली यात्रा रोके पनि देउबाले आफ्नो चाल रोकेका छैनन्। तत्काल उनले दुईवटा धराप थापेका छन्। ओली सरकार पनि ढलोस् र आरजु राणाको गाल पनि नपरोस् भनेर बडो सतर्कतापूर्वक देउबाले चाल चलिरहेका छन्। देउबालाई ओली सरकार ढाल्नु छ, तर ओलीको साथ कायम राख्नु छ। यसका लागि ओली आफैले राजीनामा गर्नुपर्ने अवस्था बनाउनु छ। देउबाले त कहाँ थापेकै थिए, तर अरू नै कारणले ओलीको सत्ता हस्तान्तरण गर्नुपर्ने अवस्था आयो भन्ने सन्देश दिनु छ। देउबाले चालेको पहिलो चालमा लगभग सफल भइसकेका छन्। ओली आफैले ल्याएको अध्यादेशको धरापमा फसिसकेका छन् भन्दा दुई तिहाईको तर बहुमत देखाउन नसकेर अध्यादेश नै संसदबाट अस्वीकृति हुने अवस्थाको सरकारका प्रधानमन्त्री छन् ओली। अब अध्यादेश अस्वीकृति भएपछि ओली केवल नैतिक प्रश्नले मात्रै घेरिने छैनन्, ठूलो राजनीतिक सङ्कटको भ्वाङमा फस्नेछन्। त्यतिखेर उनले राजीनामाको बाटो रोज्नुपर्ने हुन्छ। आफूले राजीनामा दिनुपर्ने अवस्थामा पनि उनी सत्ताबाट बाहिर जान सहजै तयार त हुने छैनन्। अझ प्रचण्ड र माधवकुमार नेपालको सत्ता यात्रा रोक्नुपर्नेछ अनि देउबालाई कहाँ थाप्नुपर्ने बाध्यतामा उनी पुग्नेछन्। देउबाको अर्को धराप सर्वोच्च अदालतको संवैधानिक इजलासमा थापेका छन्। उनका एकदमै निकटका विश्वासपात्र प्रकाशमान सिंह राउत प्रधान न्यायाधीश छन्। तिनी राउतले संवैधानिक नियुक्ति सम्बन्धी विवादको फाइल खोलिदिएर देउबालाई सहज बनाइदिँदैछन्। 52 जना संवैधानिक पदाधिकारीको 4 वर्ष अघिको नियुक्ति विवादमा फैसला गर्न राउत तम्सिएका छन्। यसका लागि उनी न्यायिक मर्यादाको जुनसुकै तहको घेरा पनि तोड्न तयार देखिएका छन्। एक त 4 वर्ष अघिको यो मुद्दा नै असान्दर्भिक भइसकेको छ, किनभने त्यसबेला नियुक्ति पाएका मध्ये केहीले अवकाश पाइसकेका छन्, केहीको अवधि तत्कालै सकिँदैछ। उतिखेर मुद्दा हाल्ने राजनीतिक नेताहरूले ओलीसँग बसेर एउटै थालमा सत्ताको स्वादमा साझेदारी गरिसके, अर्थात् यो मुद्दा संवैधानिक भन्दा पनि राजनीतिक हो। यस्तो राजनीतिक मुद्दालाई बडो प्राथमिकताका साथ पेशी चढाएर गोला प्रक्रिया पनि नअपनाएर हेड टु हेड न्यायाधीश छानेर हेर्दा हेर्दैमा राखेर निरन्तर सुनवाईमा लैजानु पर्ने के बाध्यता आइलाग्यो त? राउतलाई यो आम जनताको चासोको विषय समेत बनेको छ। यसअघिका प्रधान न्यायाधीश विश्वमा प्रसाद श्रेष्ठले यो कुरा राम्रोसँग बुझेका थिए, त्यसैले राजनीतिको फैसला राजनीतिक इजलासमै होस् भनेर उनले खासै मतलब गरेनन्। तर राउत आएपछि एकाएक उनी जुर्मुराएका छन्, जसले गर्दा ओली सत्ता सङ्कटमा पुगेको छ। दर्शक महानुभावहरू, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टीले पहिचान र अधिकारका मुद्दालाई कहिले पनि नछाड्ने बताएका छन्। पोखरामा तमु राष्ट्रिय मुक्ति मोर्चा नेपालको राष्ट्रिय भेलाको उद्घाटन गर्दै उनले संविधान निर्माणका बेलामा पहिचानका सन्दर्भमा फरक मत दर्ज गरिएको उल्लेख गरे। उत्पीडित वर्ग र जातिका अधिकारलाई सकेको जति संविधानमा लिपिबद्ध गरेका छौँ, गर्न नसकेका कुरामा भिन्न मत लेखेका छौँ। हामीले बीचमा हाम्रो वर्ग समुदाय र हाम्रा समुदायहरू कमजोर गरी समात्यौँ, समात्न छाडेका त थिएनौँ, दरिलो गरी समात्न सकेका थिएनौँ। अब सबैको एकताबद्ध प्रयासले पहिचान र अधिकारको मुद्दालाई अगाडि बढाउने प्रचण्डले बताएका छन्। अध्यक्ष दाहालले पार्टी विक्रमसम्म 2084 को आगामी निर्वाचनसम्म सरकारमा नजाने स्पष्ट पारे। उनले एक्लै चुनाव लड्ने र जनतालाई बलियो बनाएर बहुमत ल्याउने दावी समेत गरेका छन्। उनले भने, काङ्ग्रेस र नेकपा एमाले अर्को चुनाव मिलेर लड्नुहोस्, हामी एक्लै जनतामा जान्छौँ, जनताको तागतमा विश्वास गर्छौँ, तपाईहरू एकताबद्ध हुनुहोस्, आफ्नो तागत देखाउनुहोस्। दर्शक महानुभावहरू, त्यसैगरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि पनि देशले अपेक्षित गति नलिएको बताउँदै पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई साथ दिन आह्वान गरेपछि राजावादीहरू उत्साहित बनेका छन्। प्रजातन्त्र दिवसको अवसरमा 7 फागुनमा शुभकामना सन्देश जारी गर्दै उनले राष्ट्र रक्षाका निम्ति आफूलाई साथ दिन आह्वान गरे, जसले गणतन्त्रवादी नेताहरूमा निकै ठुलो खैलाबैला मचिएको छ। हुन त शाहबाट शक्तिमा फर्किन चाहने अभिव्यक्त भएको यो पहिलो पटक होइन। विभिन्न शुभकामना मन्तव्यमा उनले घुमाउरो तरिकाले यस्तो चाहना व्यक्त गर्दै आएकै हुन्छन्। यसपटकको वक्तव्यमा शाहले गद्दी छाड्नुलाई कमजोरी नठान्न चेतावनी दिँदै मूर्त रूपमा नै आफूलाई साथ दिन आह्वान गरेपछि राजावादीहरू सलबलाएका छन्। उनले भनेका छन्, अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीलाई आह्वान गर्छु। देशमा कुनै सङ्कट नआओस् भनेर उदारता राख्दै आफूले त्याग गरेको शाहले स्मरण गरेका थिए। उनले उक्त त्यागलाई कमजोरीको रूपमा नलिन समेत चेतावनी दिए। राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौँ, त्यति मात्रै होइन, हामीले जनताको भलो होस् भनेर आफ्नै ओहदा सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन, त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्न हुँदैन। पूर्व राजा शाहको यही वक्तव्यले राजावादी वृत्तमा सकारात्मक तरङ्ग पैदा भएको छ। राजसंस्थाको पक्षमा वकालत गर्दै आएको राप्रपाका पूर्व अध्यक्ष डा प्रकाश चन्द्र लोहनी पूर्व राजा शाहको यो अभिव्यक्तिलाई साहसिलो सम्बोधनको रूपमा लिएका छन्। उनले सामाजिक सञ्जालमा उक्त सम्बोधन प्रशंसनीय र माननीय रहेको उनको भनाइ छ। उनले लेखेका छन्, फागुन 7 गते नेपालीहरूको लागि ऐतिहासिक महत्व र उपलब्धिको दिन हो। यस सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्रबाट राष्ट्रियता, प्रजातन्त्र र जनताको पक्षमा भएको साहसिलो सम्बोधन प्रशंसनीय र सबै पक्षबाट मननीय छ। पूर्व राजाको यो अभिव्यक्तिपछि राष्ट्रियता, प्रजातन्त्र, जनताको हित र सर्वोच्चतालाई केन्द्रबिन्दुमा राखेर गम्भीर छलफल गर्न चाँडै बैठक माग गरेका थिए। सोही अनुसार फागुन 15 गते राप्रपाले कार्य सम्पादन समितिको बैठक समेत बोलाइसकेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद सिग्देलले पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा जारी सन्देशले आफूहरूको एजेन्डामा थप बल पुर्याएको बताएका छन्। विगतदेखि नै राजसंस्थाको पक्षमा वकालत गर्दै आएको आफूहरू पूर्व राजाको सन्देशले उत्साहित भएको उनको भनाइ छ। हामी लामो समयदेखि नै नेपालमा अभिभावकीय संस्थाको रूपमा राजसंस्थाको पुनर्स्थापना र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रदेशको खारेजी, हिन्दू राष्ट्र सुशासनको विषयमा अभियान र आन्दोलनमै छौँ। उनले भने, यो त्यो क्रममा अहिले हामी 7वटै प्रदेशमा भण्डाफोर सभा गरिराखेका छौँ। स्वाभाविक रूपमा त्यो सभाभन्दा अगाडि राजाको यो सन्देश आउँदा हामीलाई थप उत्साहित बनाएको छ। राप्रपा महामन्त्री डा धवल शमशेर राणाले पनि पूर्व राजाको सम्बोधनलाई समर्थन जनाउँदै स्टाटस लेखेका छन्। देशलाई सङ्कटबाट निकास दिने गरी नेपाली जनताको साथ चाहेकोमा आफूहरूको पूर्ण रूपमा समर्थन रहने उनको भनाइ छ। उनी लेख्छन्, राष्ट्रिय एकता सुदृढ गरी देश बचाउने र बनाउने महत्त्वपूर्ण अभिभारा आजको पुस्ताको काँधमाथि इतिहासले सुम्पिएको छ। यसै क्रममा प्रजातन्त्रलाई सुदृढ गर्ने र प्रजातन्त्रको सार्थक प्रतिफल जनता समक्ष पुर्याउने उद्देश्यका साथ देशलाई सङ्कटबाट निकास दिन राजाबाट सम्पूर्ण नेपालीको साथ खोजी बक्सेको छ। त्यसप्रति हाम्रो पार्टी राप्रपा र मेरो पनि पूर्ण रूपमा समर्थन रहनेछ। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले पूर्व राजाको आह्वानपछि सबै तयारी अवस्थामा रहन भनेका छन्। उनले लेख्छन्, प्रजातन्त्र दिवसको उपलक्ष्यमा शुभ सन्देश प्राप्त जो जहाँ छौँ त्यही स्थानमा रहनका साथै तयारी अवस्थामा रहन अनुरोध गर्दछौँ। यो सन्देश सबैमा पुर्याउन अपिल गर्दछौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि देश बचाउन र बनाउन पूर्व राजाको आह्वानमा हात बढाउन सबैलाई अपिल गरे। पूर्व राजा शाहको भिडियो सन्देश नै साझा गर्दै उनले लेखेका छन्, राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा दिएको राजा ज्ञानेन्द्रको यो सन्देश सुनौ। राष्ट्रिय मेलमिलापको यो सन्देशलाई सकारात्मक रूपमा ग्रहण गर्नुपर्ने उनको पनि भनाइ छ।